घटना एउटा, बुझाउनेले बुझाउने तरिका एउटा, बुझ्नेले बुझ्ने तरिका एउटा। हाम्रो फरक विश्लेषण, तेस्रो आँखा। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। गाउँछ गीत नेपाली, ज्योतिको पङ्खा उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। नेपालको आफ्नो स्वाधीनता र आफ्नो राष्ट्रियता अनि आफ्नो राष्ट्रप्रेमबाट अभिप्रेरित यो गीतको यो अंशसँगै हामी आज लिपुलेक र कालापानीको बारेमा केही चर्चा परिचर्चा गर्दैछौँ। लिपुलेक र कालापानीमा अहिले सीमाको विवाद चर्किएको छ। अझ भारतले आफ्नो नयाँ नक्सा सार्वजनिक गरिसकेपछि त हामीभित्र कहीँ कतै हराइरहेको राष्ट्रप्रेम फेरि जुर्मुराएको छ। सुरुवातमा हामी बुझौँ विकिपिडिया के भन्छ त। कालापानीको बारेमा विकिपिडियामा लेखिएको छ, कालापानी नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको उत्तर पश्चिममा अवस्थित भूभाग हो, जहाँ नेपाल सरकारको असहमतिका बीच भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। विक्रम सम्वत 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको पश्चिम सीमा महाकाली नदीलाई बनाएको छ। महाकाली यानि कि काली नदीभन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ, तर महाकालीको मुहानका बारेमा विवाद सिर्जना गरिएको छ। नेपाली भूभागमा भारतले सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिइएको छ, जसको स्थानीय नाम तिल्सी हो। इस्ट इन्डिया कम्पनी र नेपाल पक्षबीच सहमतिमा जारी गरिएका नक्साहरूमा लिम्पिया धुराबाट उत्पत्ति हुने नदीलाई नै महाकाली यानि कि काली नाम दिइएको छ र त्यसैलाई सीमा कायम गरिएको छ। कालापानी र लिम्पिया धुराको बीचमा कुटी, गुन्जी र छाडहरू गरी तीनवटा गाउँ पर्दछन्। यी गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले यो भूमि निर्विवाद रूपमा नेपालको हो भन्ने स्पष्ट हुन्छ। त्यसैले कालापानी भन्दा 30 किलोमिटर उत्तर पश्चिममा अवस्थित लिम्पिया धुराबाट यस नदीको उत्पत्ति हुने अडान नेपाली पक्षको रहँदै आएको छ। तर भारतले 1950को दशकमा तिल्सी क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गरी त्यही ठाउँलाई महाकालीको उत्पत्ति स्थलका रूपमा समेत त्यहीँको एउटा सानो खोल्सालाई देखाउँदै आएको छ। वास्तविक महाकालीलाई कुटी एन्दी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरिएको पाइन्छ। 400 किलोमिटरको विवादित क्षेत्र ओगटिएको छ। भारतले आफूले ओगटेको 70 वर्ष भइसकेकाले त्यस क्षेत्रलाई आफ्नो नक्साभित्र राख्नु स्वाभाविक अधिकार भएको दावी गरेको छ। यस्तै कुरा गरौँ लिपुलेकको बारेमा। विकिपिडिया लिपुलेक भन्ज्याङ भन्दै लिपुलेकको बारेमा यस्तो लेख्छ। लिपुलेक नेपाल र तिब्बत चीनको सिमानामा रहेको भन्ज्याङ हो। यो नेपालको भूमि भए तापनि यसको नियन्त्रण भारतले गरिरहेको छ। प्राचीन समयदेखि व्यापारी र भक्तजनहरू तिब्बत यात्राको लागि यो बाटो हुँदै यात्रा प्रयोग गर्छन्। नेपालको सहमति बेगर सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला यस भन्ज्याङलाई व्यापार वृद्धिका लागि प्रयोग गर्ने विवादास्पद समझदारी भएको थियो। लिपुलेक नेपालको भूभाग हो। कीर्तिनिधि विष्ट नेपालका प्रधानमन्त्री छँदा नेपालको उत्तरी सीमाहरूमा रहेका भारतीय सुरक्षा फौजका पोस्ट हटाइएका थिए। तिनै मध्येको एक टुकुडीलाई भारतले लिपुलेकभन्दा करिब 10 किलोमिटर दक्षिणमा रहेको तिल्सी उपत्यकामा राखेको छ। त्यही ठाउँमा उत्पत्ति हुने एउटा सानो खोलालाई महाकालीको मुहान, त्यहीँ बनाएको एउटा मन्दिरलाई काली माताको मन्दिर र त्यस क्षेत्रलाई काली माताको नाम दिएर भारतीय पक्षले नेपालको सीमा त्यहीँसम्म हो भनेर देखाइरहेको छ। यसलाई नेपाली पक्षले भने आफ्नो भूमिमाथिको अतिक्रमण भनेको छ। लिपुलेक र कालापानीमा अहिले सीमाको विवाद चर्किएको छ। अझ भारतले आफ्नो नयाँ नक्सा सार्वजनिक गरिसकेपछि त हामीभित्र कहीँ कतै हराइरहेको राष्ट्रप्रेम फेरि जुर्मुराएको छ। त भारतले आफ्नो नक्सा सार्वजनिक गरिरहँदा हामीले बिर्सेको एउटा भूभाग हाम्रो रहेछ भन्ने थाहा पाएको कुरा पनि यथार्थ नै हो। मैले मेरा पुर्खाले जति बेला सुगौली सन्धि भयो, सुगौली सन्धि पछाडिको समयमा हामीले पढिरहेको हाम्रो भूगोल पनि गल्ती रहेछ भन्ने भर्खरै थाहा हुँदैछ। मैले स्कुल लेभलमा, मेरा बाबाले स्कुल लेभलमा पढ्नु भएको नेपालको नक्सा पनि गल्ती रहेछ भन्ने आज थाहा भयो। हिजो परीक्षामा नेपालको नक्सा बनाएर 8.5 ल्याउँदाखेरिको त्यो खुसी आज खुसीको रूपमा नरही मैले गरेको गल्तीको हिसाबमा महसुस गर्दैछु। म त के कुरा, मलाई भूगोल पढाउने मेरा गुरु पनि गल्ती हुनुहुँदो रहेछ। अझ भन्ने हो भने त मलाई देशको सीमा सुरक्षा र मलाई देशको भूगोल सिकाउने व्यक्तिहरू मात्र होइनन्, राष्ट्र नै गल्ती रहेछ। एउटा सीमामा रहेको आफ्नो जग्गा आफ्नो हो कि होइन भनेर छुट्याउने कर्तव्य कसको हो त? जहाँनिर थोरै भूभाग मिचिएको छ, त्यो भूभागको ठाउँमा त वर्षेनी किचलो सुन्दै आइरहेका हौँ, तर यहाँ त गाविसहरू नै हराइरहेको बेलामा पनि भारतले नक्सा सार्वजनिक नगरिन्जेलसम्म हामीलाई हाम्रो भूभागको बारेमा पत्तै रहेनछ। नेपालले आफ्नो नक्सा कति समयदेखि पुनरावलोकन गरेको छैन त? नेपालले आफ्ना सीमावर्ती क्षेत्रको बारेमा कतिको चासो देखाइरहेको छ त? सरकारमा बस्ने र राष्ट्रप्रेम मेरो मनभित्र छ, मेरो मुटुमा छ, मेरो प्राणभन्दा ठुलो राष्ट्र हो भन्ने मान्छेले आजसम्म किन बुझ्न सकेनन् त? भारतले पनि आफ्नो नक्सामा नराख्दा र नेपालले पनि आफ्नो नक्सामा नराख्दा यो वास्तविक जमिन कसको हो भन्ने कुरा किन सोधी खोजी भएन त? प्रसङ्ग कहाँनिर आएर हाँसो लाग्दो लाग्छ भने आज भारतले फेरि पनि आफ्नो नक्सा फेरि सार्वजनिक नगरेको भए यो लिपुलेक र कालापानीको यो विवाद फेरि पनि नआउने रहेछ। जब भयो राति अनि बुढी ताती भन्ने उखान यहाँ चरितार्थ हुन्छ। जब नेपालले आफ्नै भूभागलाई आफ्नो भनेर कहीँ कतै पनि आफूमा समाहित नगरेको पाएपछि भारत बाठो भयो। उसको विस्तारवादी नीति फेरि चलमलायो अनि नयाँ नक्सा सार्वजनिक गर्यो। भारतले गरेको गल्ती आफ्नो ठाउँमा छ, तर हामी कति सही छौँ भन्ने कुरामा पनि हामीले सोच्नुपर्ने बेला आएको छ। किनभने जबसम्म छिमेकीले हामीलाई असर पार्दैन तबसम्म हामीले आफ्नो सीमाको बारेमा वास्तै गर्दो रहेनछौँ भन्ने चरितार्थ उदाहरण हो यो। आज त लिपुलेक र कालापानीको कुरा निस्कियो, भोलि यस्ता कति ठाउँ छन् जहाँनिर हाम्रा आँखा पुगेका छैनन्, तर छिमेकी राष्ट्रले त्यसलाई पनि हत्याउने दाउमा लागेको छ। सोच्दै जाने हो भने र बुझ्दै जाने हो भने आन्तरिक कलह र आन्तरिक राजनीतिमै हामीहरूबीच भएको मतविभेदको फाइदा छिमेकी राष्ट्रले उठाएको प्रष्ट छ। भारत विस्तारवाद नीतिमा विश्वास गर्छ, यो हामीले अहिले बुझ्ने कुरा होइन, सदियौँदेखि बुझ्दै आइरहेको कुरा हो। आफ्नै सीमाभित्रै रहेको क्षेत्रको त यस्तो स्थिति छ, त्यो पुरानो सुगौली सन्धिको पुनरावलोकन हुन्छ भनेर जनताले कतिको विश्वास गर्ने? आजको तेस्रो आँखामा हामीले प्रस्तुत गरेको विषय तपाईलाई कस्तो लाग्यो? आफूलाई लागेको धारणाहरू कमेन्ट बक्समा सेयर गर्नुहोला। अर्को सामग्रीमा यस्तै जनचासोको विषयलाई तेस्रो आँखाबाट हेर्ने कोसिस गर्नेछौँ। नमस्कार। घटना एउटा, बुझाउनेले बुझाउने तरिका एउटा, बुझ्नेले बुझ्ने तरिका एउटा। हाम्रो फरक विश्लेषण, तेस्रो आँखा।